यति लग्यो भने चाहिँ यसरी मजाले यो मुलाको भित्रभित्र चाहिँ पटुपै गरम पनि भयो, पारी पारी चाहिँ घाम पनि लागिसकेको छ है। लु नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि आज पनि ढिलो उठी पठाएछ है, अनि हतार हतार गरेर डायरी जाँदैछु, बिहानको ड्युटी हो। अब पारी पारी चाहिँ घाम पनि लागिसकेको छ है। आज पनि मौसम चाहिँ भन्नुपर्दाखेरि चाहिँ आकाशतिर हल्का हल्का कुहिरो चाहिँ लागिरहेको छ है, अनि शीतलै छ भनौँ न बिहान चाहिँ। अनि अब बिहानको ड्युटी पुरा गर्ने अनि घर आउने है र लागेको अब। र आज अब दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। आज पनि अलिकति ढिलो भइगएछ है गाइज, डायरी जानु चाहिँ ल जाँदैछु हतार हतार गरेर। बिहान चाहिँ अलिकति ढिलो उठ्नु पऱ्यो, के उठ्यो भने चाहिँ हतार परिहाल्छ नि त, हतार हतार गर्नुपर्छ, डायरी छिटो पुग्नु पऱ्यो है। आमामा आमामा गरम पनि भयो स्पिड आउँदा, तर डायरी त ढिलो भएको थिएन रहेछ, भर्खर आउँदो रहेछ मान्छेहरू। आज चाहिँ म छिटो छिटो आएँ नि त। छैन रहेछ डायरीमा नि, आएको पनि छैन रहेछ दिपक फाइनलबाट। दिपक फाइनलबाट आएको छैन रहेछ अन्त। ल अब भने चाहिँ घर पनि आइपुगेँ डायरीबाट, अनि आउँदा चाहिँ स्कुटी पाइगयो है। ल भुस हालिदिन्छु अब। ल अब चाहिँ लागेको बिहानको ड्युटी। भोलि कति बेला जाने?
कहाँ? भोलि जानुपर्छ नि।
म त जाँदिनँ ल, भ्याउँदिनँ नि त।
किन? म पनि जाएको भ्याउँदिनँ।
म त भ्याउँदिनँ नि,
किन?
म त जानु भ्याउने हो जानु। ल लागेको अब चाहिँ। आज चाहिँ ढिलो भएको, साथीहरू चाहिँ गइसक्यो अघि नै है, म चाहिँ ढिलै भयो आज। ल मजाको भएर छ बारी कुहिरो बसेरै गाई बाख्रालाई घाँस काट्नै पऱ्यो है। एक एक भारी बिहान चाहिँ अब घाँस काट्नै पर्छ, त्यस्तै हो। आमाम, गरम पनि भयो। आज चाहिँ हिमाल त्यति खास देखेको छैन यसो, मजाको भ्यू भइरहेको छ है, हल्का हल्का चाहिँ देख्दैछु टुप्पो टुप्पो है। गरम पनि भयो। आज चाहिँ कता जानुपर्ने घाँसमा पनि। आज चाहिँ एक्लै छु है, साथीभाइहरू कोही छैन मेरो, सबैजना अघि नै गइसक्यो है, एक्लै भयो आज चाहिँ ढिलो भएर। आमा गरम चाहिँ हिँड्दाखेरि चाहिँ ह्याप्पी नै हुन्छ नि त। ल अब भने चाहिँ म चाहिँ घाँस काट्ने जग्गामा पनि आइपुगिसकेको छु है। अनि अब चाहिँ यहीँ उतापट्टि काट्नुपर्छ घाँसहरू। ल आज चाहिँ यतै काट्ने घाँस, यहाँदेखि उता काट्छु। अनि पुग्यो अब चाहिँ, अनि अब चाहिँ निक्लिने। आज चाहिँ एक्लै छु। ल घाँस पनि लिएर आयो, रन्जुले पनि लिएर आएछ है। ल बारीमा गएको साथीभाइ हो, अब बारीमा काम गर्नुपर्छ, घाम पनि लाग्यो है, त्यस्तै छ अब जिन्दगी, के गर्नु। आज चाहिँ रन्जु पनि छैन घरमा है, उसको चाहिँ त्यही हो होमस्टेमा गेस्ट आएर गेस्टलाई अब खानाहरू बनाउनु के गर्नु गएको छ है। उसको चाहिँ अब त्यहाँ ड्युटी छ नि त होमस्टेमा, त्यसले गर्दाखेरि। अनि आज र भोलि गेस्ट छ अरे, अब आज र भोलि चाहिँ मेरै ड्युटी, बारीको काम घरको कामहरू यस्तै हो। म चाहिँ लागेको बारीमा काम गर्नु है। आज पनि त्यहाँनिर अलिक जग्गाहरू बनाएर चाहिँ साग रोप्नु छ है। साग रोप्नुको लागि यहाँ चाहिँ यो साँप जस्तो कुदेर गयो त्यहाँदेखि के हो, साँप चाहिँ होइन भाले मुङ्ग्रो रहेछ गाइज। ऊ त्यहाँनिर कुद्दो रहेछ, ठुलो खालको भाले मुङ्ग्रो नि छेपारा कि के भन्ने कुद्दो रहेछ त्यहाँनिर चाहिँ।
यहाँको पनि हाम्रो सागको बिरुवा चाहिँ अब रोप्ने बेला हुन आँटेको छ नि त, यत्रो यत्रो भइसकेको छ है। अनि जग्गा रेडी बनाएर चाहिँ योपालि चाहिँ खोर्सानी छैन, सागकै साग लगाइदिने भनेको। हेरौँ अब यहाँ सागको रेडी हुँदैछ है बिरुवा चाहिँ, सागकै साग लगाउँ भनेको कस्तो हुन्छ अब हेरौँ है। यता चाहिँ साग हरियो भइसकेको छ है। ल यहाँ चाहिँ छ सिमी बारी हाम्रो है। सिमी चाहिँ यत्रो यत्रो भइसकेको छ हाम्रो हो। अब चाहिँ सिमीले पनि फुलहरू खिल्ने बेला भइसकेको छ है। तल्लोमा पनि मजाको आएको छ है। सिमी चाहिँ अस्ति रोपेकै मजाको भएको छ। यसरी मजाले आएको छ नि त गाइस सिमी चाहिँ। लु हेर्नुहोस् है। आज चाहिँ मेरो घर अनि बारीमा ड्युटी है। घाम लागेर अहिले चाहिँ गरम भयो गाइस, मजाको दिन पनि भइरहेछ, घाम पनि लागिरहेछ है। यसलाई चाहिँ बारी सफा गर्छु, त्यहाँदेखि ड्याङ उठाउँछु हो, त्यहाँदेखि मल ल्याउनु, मल ल्याएर छरेर त्यहाँदेखि चाहिँ रोपिदिनु पर्छ। यहाँनिर चाहिँ रोप्नु पर्ने नि त साग है। यो सबै सफा गरेर यहाँनिर चाहिँ ड्याङ उठाएर यहाँ बनाइदिन्छु हो। खोर्सानी चाहिँ अब हाम्रो योपालि चाहिँ स्वाहै भयो, स्वाहै खतमै भयो, ओइलेर शेष भयो। यस्तो भयो गाइस खोर्सानी चाहिँ स्वाहा भयो, स्वाहा। खोर्सानी चाहिँ यस्तो भएर स्वाहा भयो गाइस खोर्सानी चाहिँ। अब चाहिँ खोर्सानीको बदली चाहिँ सबै सागै साग लगाइदिने हो, भए हुन्छ नभए हुँदैन है। साग चाहिँ लगाइदिनुपर्छ ड्याममै हो। ल अब भने चाहिँ यहाँनिर जग्गा पनि यति चाहिँ रेडी गरिसकेको छु है। अनि मल ल्याउनुपर्छ होला, मल ल्याएर छरेर त्यहाँदेखि चाहिँ फेरि सागको बिरुवा ल्याएर रोप्नु पऱ्यो है। निकै काम छ हो। अघि चाहिँ निकै गरम पनि भएको थियो, अहिले चाहिँ अलिक शीतल भयो है। आकाशतिर पनि बादल आयो, घाम पनि अलिक छल्यो नि त, घाम लाग्दा चाहिँ साह्रै गरम हुन्छ है। आम्मामा। ल यहाँ पनि खोर्सानी राम्रो भएर चाहिँ सागको ब्याट बनाएको थिएँ, यहाँ पनि अब साग लगाइदिनुपर्छ, यहाँ पनि उता पनि लगाइदिनुपर्छ लाउनु चाहिँ है। अनि आज चाहिँ यति नै होला, यतिलाई मल बोक्नु पऱ्यो, मल बोकेर फेरि रोप्नु पनि पर्छ है, भ्याउँदैन। पसिनै पसिना पनि भयो काम गर्दा चाहिँ। अब चाहिँ घर जाने, घर गएर चाहिँ त्यहाँदेखि फेरि मल बोकेर ल्याउनुपर्छ है। मल लगाएर त्यहाँदेखि चाहिँ रोप्नु पनि पऱ्यो, भ्याउनु साह्रो पर्छ है। उँभोबाट चाहिँ कालो भएर आयो पानी आउला जस्तो है। अनि अब मल चाहिँ लानुपर्ने दुई तिन चार भारी हो। आम्माम ल अब चाहिँ पानी पनि खाएँ हो 2 गिलास। अनि आज चाहिँ घरमा पनि कोही छैन, नानी र बाबा पनि कता जानुभएको छ है। अनि रन्जु पनि त्यही हो काममा गएको छ। र अब चाहिँ मल बोक्ने हो पट्टापट 3-4 भारी चाहिँ है। कम रेडी गरेको छु अनि अब चाहिँ मल बोक्नुपर्छ। ल फर्स्ट ट्रिप चाहिँ लिएर हिँडेँ है। अहिले भने चाहिँ अलिक शीतल भएको छ है, घाम पनि छलेको छ हो बादलले। शीतलमा चाहिँ मल बोक्नु मजा आउँछ, घाम लाग्यो भने चाहिँ फेरि साह्रो पर्छ है। गाउँ बस्तीमा चाहिँ अर्ग्यानिक खानु पाइन्छ भन्नु चाहिँ हो, ठिकै हो है। तर अब अर्ग्यानिक खानुको लागि पनि सजिलो चाहिँ छैन है। अब जाँगर हुनु पर्यो है, जोस हुनु पर्यो है, र मात्रै अब अर्ग्यानिक खानु पाइन्छ, नत्र त त्यही हो खानु पाइँदैन है। बजारले नै किनेर ल्याउनु पर्यो हो। अनि जोस जाँगर चाहिँ हुनै पर्यो, काम गर्नु पर्यो। र काम गर्नु पनि अब सजिलो त छैन है, घाम पानी नभनिकन है गरेको गरेकै गर्नु पर्यो। गरेको गरेको मतलब अब घाम पानी भन्नु पाएन है, अब मेहनत गर्नु पर्यो। मेहनत गऱ्यो भने चाहिँ अब मेहनतको फल पनि पाउँछ, पाउनु त पाउँदैन होइन, मेहनत चाहिँ गर्नु सक्नु पर्यो अब हो। त शीतल हावा चलिरहेको छ अहिले चाहिँ, घाम लागेको छैन, शीतल भइरहेछ। मल बोक्नु चाहिँ मजा आउँछ यस्तो शीतलमा चाहिँ। खास भए चाहिँ मुली गोड्नु नि, झार पनि निकै लामो भयो, मुली पनि निकै ठुल्ठुलो देख्दैछ है, पुरै झारेर आइसकेको छ। अब चाहिँ गोड्ने बेला भयो चाहिँ खास। 1 2 अनि 3 भारी चाहिँ ल्याइसकेको छु हो। अनि त्यहाँ अब एक भारी लास्ट एक भारी ल्याउनुपर्छ। 3 भारी चाहिँ ल्याइसकेँ हो फाइनली। अब एक भारी ल्याउनु छ, त्यहाँदेखि छरेर त्यहाँदेखि सागको बिरुवा ल्याएर त्यहाँदेखि चाहिँ रोप्नुपर्छ है। गरम पनि भयो भने चाहिँ पसिना पनि आयो। ल अब चाहिँ लास्ट यसले चाहिँ पुग्छ है, अनि छरेर चाहिँ रोप्नुपर्छ। अब चाहिँ छर्नुपर्छ है। त्यहाँ परदेखि यता चाहिँ बनाएको छु मैले आज चाहिँ है।
अनि त्यहाँदेखि उता पनि बनाउनुपर्छ, बनाउनु चाहिँ हो। आज चाहिँ यति भ्यायो है। यो चाहिँ अब छरेर त्यहाँदेखि फेरि रोप्नु पऱ्यो बिरुवा ल्याएर हो। चलेर चाहिँ अलिक भए पनि शीतल भयो। घाम लाग्यो भने चाहिँ यति साह्रो गरम हुन्छ कि काम गर्नु पनि सक्दैन बारीमा। अनि आज चाहिँ अलिक शीतलै छ, धुम पनि लागिरहेछ, हावा पनि चल्दैछ हो। मल पनि छरेर सकिदिएँ। अनि अब चाहिँ बिरुवा ल्याएर रोप्नु पर्ला। त्यहाँदेखि नै छरेर आएको छु है। यहाँनिर पनि यता सबै मल छरेको छु। अब चाहिँ बिरुवा ल्याउनुपर्छ है। ल मल पनि छरेर सक्यो है। अनि अब चाहिँ बिरुवा ल्याएर रोप्ने। यो मल छर्दा चाहिँ मेरो आँखामा हल्का के पस्यो जस्तो भइरहेछ है। अब भने चाहिँ सागको बिरुवा लानुपर्छ, त्यहाँदेखि चाहिँ रोपिदिनुपर्छ है। यहाँ चाहिँ मुला गोड्ने बेला भइरहेछ। अस्ति 2 दिन अगाडि गोडेको चाहिँ यस्तो भएको छ हो। अनि फेरि लामो लामो झार भइसकेछ। अब चाहिँ साग लाने यहाँबाट। यहाँ छ नि सागको बिरुवा चाहिँ यताबाट लानुपर्छ हो। यो मुलाको भित्रभित्र चाहिँ सागको बिरुवा छ नि त, मुलासँगै छरिदिएको चाहिँ दामी भएको छ है सागको बिरुवा चाहिँ। उखालेर लानु पर्ला रोप्नु। मुली पनि बढ्दैछ हल्का झ्याङ चाहिँ, त्यसको फल चाहिँ बढेको छैन। यहाँ चाहिँ अझै ठुल्ठुलो पनि रहेछ बिरुवा चाहिँ, यत्रो यत्रो रहेछ यहाँ चाहिँ। कोही चाहिँ जरासँग नआएर चुट्टिँदैछ, त्यो चाहिँ काम लाग्दैन। जरासँग आएको चाहिँ काम लाग्छ, जरा बिना आएको चाहिँ कामै लाग्दैन नि। यस मजाको भएको रहेछ यहाँ चाहिँ। यहाँ पनि राम्रै भएको रहेछ, उतातिर पनि रहेछ अलिक। यति चाहिँ उखालिसकेँ है। अनि यतिले चाहिँ पुग्दैन, अलिक लानै पर्छ। यतिले 2 ड्याङ पनि भ्याउँदैन होला है, झन्डै निकै ड्याङ छ हो। यतिले पनि अलिक भ्याउँदैन होला है। ल अब चाहिँ पुग्छ होला, यति लग्यो भने चाहिँ काफी हुन्छ होला यसले चाहिँ हो। अब चाहिँ यति लिएर गएको, यतिले चाहिँ पुग्छ कि भन्ने आश। हेरौँ, रोप्नुपर्छ लगेर। ढिलो पनि भइसक्यो, टाइम पनि निकै गइसक्यो है। फेरि रात पर्छ यो रोप्दा रोप्दै, रोप्नु पनि निकै टाइम लाग्छ नि त। अब चाहिँ रोप्नुपर्छ, निकै टाइम लाग्छ एक्लै रोप्नु चाहिँ, साथी छैन आज। ल अब चाहिँ रोपिसकेँ गाइस। आमामाम ढाड पनि दुख्यो साग रोप्दा चाहिँ, परसम्म रोपिसकेँ है। अनि बारीमै आज रात पनि पऱ्यो यसरी रोप्दा रोप्दै, अनि रोपेर चाहिँ सकेँ बल्ल बल्ल है। आज चाहिँ अब बारीमै अब हात खुट्टा केही दुख्छैन। अनि रात पनि पर्न आँटिसकेको छ पुरै है। अनि साग चाहिँ रोपेर सकेँ, सक्नु चाहिँ अब। अनि आजको अब भिडियो पनि यतिमै आज बारीमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।